नमस्कार। तपाईले आफ्नो मनले चाहेको व्यक्ति तपाईबाट टाढा भएमा तपाई आफैले गर्न मिल्ने अथवा तपाई आफैले लगाउनु मिल्ने मोहनी प्रयोग विधि मैले तपाईहरुको माझ लिएर उपस्थित भइसकेको छु। यो प्रयोग विधि लगाउँदा कुनै किसिमको तपाईलाई नोक्सान पनि हुने छैन र कुनै किसिमको हानि पनि हुने छैन र तपाईले यसको प्रतिफल अवश्य प्राप्त गर्न सक्नुहुनेछ। अब यो मोहनी प्रयोग विधिहरू के रहेको छ र कसरी गर्ने, कुन तरिकाले प्रयोग विधिहरू गर्ने, कस्तो अवस्थामा गर्ने, त्यो जान्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कुराकानी गरेर चिन्ह हेराउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा कुराकानी गरेर चिन्ह हेराउँदा केही गुरुदक्षिणा गर्नुपर्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने तपाईँले भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईँको चिन्ह विश्लेषण भने अवश्यमेव लिएर उपस्थित रहनेछौँ। र परिवारजन, पारिवारिक सदस्य कसैको पनि चिन्ह बनाउनु परेको छ, चिन्ह लेख्नु परेको छ, पारिवारिक समस्याले सताएर कुन प्रयोग विधिहरू गर्ने भन्ने कन्फ्युजमा पनि हुनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। तपाईँको मान्छे एक्कासी तपाईबाट टाढा हुन खोजिरहेको छ। तपाईको सम्बन्ध पहिला राम्रो रहेको थियो, तर अहिले सम्बन्ध अत्यन्त बिग्रन पुगिसकेको छ। तपाईको कुनै पनि कुरा उसले सुन्न चाहेको अवस्था पनि छैन र तपाईलाई अप्ठ्यारो महसुस भइरहेको छ र तपाईबाट ऊ चाहिँ टाढिन खोजिरहेको छ र तपाईबाट ऊ सम्पर्कविहीन हुन खोजिरहेको छ। तपाईको आफ्नो मान्छेको मध्ये तेस्रो व्यक्ति आएर तपाईलाई समस्या परिरहेको छ भने यो प्रयोग विधि तपाई आफैले राम्रोसँग गर्न सक्नुहुनेछ। अब यो प्रयोग विधि तपाईलाई सर्वप्रथम भन्छु, यो प्रयोग विधि गर्दाखेरि तपाईले मन्त्र सकेसम्म शुद्ध उच्चारण गर्नुपर्ने हुन्छ र चाहिँ प्रयोग विधि पनि सकेसम्म जे भनिएको छ त्यही कर्मले गर्ने प्रयास चाहिँ गर्नुपर्नेछ। जसरी जति शुद्ध उच्चारण गर्नुभयो, जति भनेको जस्तो गर्नुभयो, त्यसको प्रतिफल त्यस्तो नै तपाईले प्राप्त गर्न सक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि तपाईले विचार गर्नु पर्यो। त्यस कारणले मन्त्र शुद्ध उच्चारण गर्नु पर्यो र यहाँ भनेको मैले जे जे कुराहरू भन्छु त्यसलाई पनि राम्रोसँग पालना गर्ने कोसिस गर्नु पर्यो, तब मात्र तपाईले केही प्रतिफल प्राप्ति गर्न सक्नुहुनेछ। र गर्ने बित्तिकै भएन भनेर आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै यसको प्रयोग विधि गर्दै जाने र तपाईले यसको प्रतिफल प्राप्ति गर्दै जानुहुन्छ। सम्बन्ध बिग्रिँदैन, बिग्रिएको सम्बन्धमा केही सुधार आउन सक्नेछ र जति बिग्रेको छ त्यहाँभन्दा पनि बढेर नजाने परिस्थिति तपाईँको यो प्रयोग विधिले रहन सक्छ र कसैको सम्बन्ध नै अत्यन्त राम्रो पनि भइरहेको छ। धेरैजनाले यो प्रयोग विधिको लाभ उठाइसक्नु भएको छ, त्यसकारणले तपाईहरूले पनि प्रयोग गर्न सक्नुहुनेछ। अब मैले यहाँ तपाईहरूलाई दुईवटा छुट्टा छुट्टै चाहिँ रूपले मन्त्रहरू प्रदान गर्छु। पहिला केटाको बारेमा बताउँछु, केटालाई लगाउनु मिल्ने मोहनी प्रयोगको मन्त्रहरू बताउँछु र तत्पश्चात केटीहरूलाई अथवा महिलाहरूलाई लगाउने प्रयोग विधिहरू तपाईहरूलाई बताउँछु। र केटाहरूमा पनि सर्वप्रथम तपाईँको यदि श्रीमान अथवा रिलेसनमा हुनुहुन्छ भने तपाईँको बोयफ्रेन्ड अथवा चाहिँ नजिकै हुनुहुन्छ अथवा तपाईँको देखभेट भइरहन्छ अथवा नजिकै हुनुहुन्छ भने गर्ने प्रयोग विधि एउटा बताउँछु। र यदि टाढा हुनुहुन्छ, तपाईँबाट तपाईँको नजिक हुनुहुन्न, टाढा हुनुहुन्छ भने कुन प्रयोग विधि गर्ने त्यो पनि बताउँछु। र सर्वप्रथम तपाईँको हस्बेन्ड अथवा तपाईँको बोयफ्रेन्ड नजिक हुनुहुन्छ भने यो प्रयोग विधि तपाईँले गर्नुहोला। तपाईँले सर्वप्रथम यो प्रयोग विधि गर्नलाई कुनै पनि बिहिबारको दिन चयन गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ जुनसुकै बिहिबार भए पनि हुन्छ, बिहिबारको दिन तपाईँले यो चाहिँ चयन गर्नुहोस्। र बिहिबारको बिहान तपाईँले चाहिँ यो मन्त्र, जुन मन्त्र म बताउँछु त्यो मन्त्र तपाईँले करिब 2 घण्टा कोसिस गर्नुहोस्, करिब 2 घण्टा तपाईँले त्यो मन्त्र जप गर्नुहोस्। र सम्भव हुन्छ र सक्नुहुन्छ भने यो मन्त्र 1000 पटक जप्नुभयो भने अत्यन्त राम्रो र फल विशेष दिने हुन्छ। सुन्नुहोस् है, 1000 पटक है, सकेसम्म बिहिबारको दिन यो मन्त्र 1000 पटकसम्म जप्नुहोस्। जस्तो बिहिबार पुरै 1000 भ्याउनु भएन भने बिहिबार पछि आउने शुक्रबारमा पनि तपाईँले भ्याउन सक्नुभयो। र यो मन्त्र तपाईँले 1000 पटक शुद्ध रूपले उच्चारण गरेर, जस्तो आत्तिएर होइन, नआत्तिकन शुद्ध रूपले तपाईँले यसलाई उच्चारण गर्नु पर्यो। अब मन्त्र बताउँछु अनि त्यसको प्रयोग विधि पनि म तपाईँलाई बताउँछु। पहिला मन्त्र रहेको छ ओम नमो महायक्षिणी, अनि आफ्नो पतिको अथवा बोयफ्रेन्डको नाम भन्ने है, मम पतिम, अथवा चाहिँ प्रेमी हो भने अथवा प्रेमिका हो भने मम प्रेमी हैन, मम प्रेमिका यसरी बताउने है। ओम नमो महायक्षिणी मम पतिम, आफ्नो पतिको नाम भनेर मम पतिम भन्ने है। वश्यमानय कुरु कुरु स्वाहा। यो चाहिँ तपाईले 1000 पटक पहिला जप्नु पर्यो नाम सहित है। ओम नमो महायक्षिणी, आफ्नो पतिको अथवा चाहिँ प्रेमीको नाम भन्ने, मम पति अथवा मम प्रेमी हैन, वश्यमानय कुरु कुरु स्वाहा। यो चाहिँ तपाईले 1000 पटक जप्न पर्यो। ओम नमो महायक्षिणी मम पतिम मम प्रेमी अथवा मम स्नेह वश्यमानय है, स्नेह भने पनि हुन्छ, स्नेही स्नेह हैन, वश्यमानय कुरु कुरु स्वाहा। तपाईले यो चाहिँ 1000 पटक जप्नुहोस्। अब जपिसकेपछि तपाईले फेरि बिहिबारको दिन नै चयन गर्नु पर्यो। अब बिहिबारको दिन तपाईले, मैले यो नजिक भएको व्यक्तित्वहरूलाई भनेको छु, टाढाको लागि फेरि बताउँछु है। यो बिहिबारको दिन तपाईले के गर्नु पर्यो त भन्दाखेरि तपाईले केरा भन्ने त थाहा छ हैन, केराको बुटको कुनै पनि अङ्गको तपाईले अथवा हाँगो अथवा कुनै पनि चिजको रस निकाल्नु पर्यो, थोरै रस है, केराको रस निकाल्नुहोस् र थोरै सिन्दुर लिएर आउनुहोस् र सिन्दुर पनि त्यसमा मिक्स गर्नुहोस् हैन। अब सिन्दुर मिक्स गर्नु तत्पश्चात अब तपाईले त्यो सिन्दुर र त्यो केराको रसलाई मिसाउनुहोस्, घोल्नुहोस् है, मिसाएर एकदम घोल्नुहोस् र घोलिसकेपछि त्यसलाई अगाडि तपाईले चाहिँ 1000 पटक जपेको मन्त्र त्यसमा 7 पटक फुक्नुहोस्, 7 पटक है। यो बिहानीको समयमा तपाईले गर्न सक्नुहुनेछ। पूर्व या उत्तर फर्केर जप्ने हो र पूर्व या उत्तर फर्केर नै गर्ने हो है। र 7 पटक तपाईले त्यो जप्नुहोस्। 7 पटक जपिसकेपछि तपाईले प्रत्येक पटक जप्दा फु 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 हैन, जपिसकेपछि मन्त्र पढ्ने, ओम नमो महायक्ष पतिको नाम भनेर मम पति वश्यमानय कुरु कुरु स्वाहा भनेर फु एकपटक त्यसरी फुक्ने। त्यो चाहिँ केराको रस र सिन्दुर अथवा केराको हाँगोको रस र सिन्दुर मिसाएको त्यो चिजलाई 7 पटक फुक्ने। अनि त्यो 7 पटक फुकिसकेपछि त्यो चन्दन तपाईले लगाउने र आफ्नो श्रीमान अथवा आफ्नो रिलेसनको समीप जाने अथवा चाहिँ नजिक हुँदा अथवा उसलाई भेट्न जाँदा पनि त्यो लगाएर जाने, यो गर्नुभयो भने तपाईँको सम्बन्ध बिस्तारै बिस्तारै सुधार हुँदै जानेछ। र अब तपाईँलाई चाहिँ यो साह्रै नै सम्बन्ध कमजोर भएको छ, साह्रै नै बिग्रिएको छ है, नजिकै पनि हुनुहुन्छ, साह्रै नै बिग्रिएको छ भने चाहिँ यहाँ अर्को एउटा कुरा चिज एड गर्नुपर्ने हुन्छ। जस्तो केराको रस भयो र सिन्दुर भयो र त्यसमा अर्को एउटा चिज मिलाउनु पर्ने हुन्छ। यदि सम्बन्ध बढी नै बिग्रिएको छ भने तपाईँले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र त्यो मिलाउने चिज के हो हामी त्यो बताउँछौँ। यो सार्वजनिक रूपमा यहाँ त्यो बताउन मिल्दैन। नर्मल्ली रूपमा तपाईँले सामान्य अप्ठ्यारो भएको छ भने त्यो चाहिँ यति दुईटा चिज चाहिँ प्रयोग गर्नुहोला र बढी नै भइरहेको छ भने चाहिँ सम्पर्कमा आउन सक्नुहुनेछ। र यदि गरिसकेपछि तपाईँले राम्रोसँग गर्नुभयो भने तपाईँको सम्बन्धमा सुधार अवश्यमेव आउनेछ। तर यो प्रयोग विधि, उच्चारण हैन, गर्ने दिनहरू सबै कुराहरू चाहिँ तपाईँले राम्रोसँग उच्चारण गर्नुपर्ने हुन्छ। अब दोस्रो नम्बरमा तपाईँको प्रेमी अथवा चाहिँ पति टाढा हुनुहुन्छ, अब नजिक छैन, अब नजिक भए त अब यस्ता खुवाउने कुराहरू लगाउने चिजहरू लगाउनुहुन्थ्यो, खुवाउने कुराहरू पनि दिनुहुन्थ्यो। अब टाढा छ, टाढा भएपछि के गर्ने त? अब टाढाको लागि पनि गर्ने प्रयोग विधि छ, म त जुन तपाईँलाई बताउन गइरहेको छु। अब यदि तपाईँको आफ्नो पति अथवा चाहिँ प्रेमी टाढा हुनुहुन्छ भने चाहिँ यो प्रयोग विधि गर्नको लागि पहिला आवश्यक पर्ने चिजहरू म बताउँछु। यदि टाढा हुनुहुन्छ, टाढा भएपछि के प्रयोग, के के चिजहरू आवश्यक पर्छ त भन्दा तपाईँलाई एउटा कालो कपडा आवश्यक पर्छ, कालो कपडा र एउटा माला आवश्यक पर्छ र एउटा महाकालीको फोटो, सुन्दर सफा महाकालीको सुन्दर चित्र, यति तिनटा चिजहरू तपाईँलाई आवश्यक पर्छ है। तपाईँले आफैले गर्ने प्रसङ्गमा चाहिँ यति तिनटा चिजहरू लिएर तयार बनेर बस्नुहोला। र यो चाहिँ तपाईँले के गर्नुपर्छ, यो मन्त्रको लागि, यो प्रयोग विधिको लागि चाहिँ औँसीमा गर्नुपर्छ, औँसीको पनि रात्रिमा गर्नुपर्छ र औँसीको रात्रिको तपाईँले पुरै समय यो प्रयोग विधि गर्नलाई दिनै पर्छ। यदि तपाईँले सक्नु भएन भने त्यसको प्रतिफल त्यति धेरै राम्रो रहन सक्दैन अथवा तपाईँले भने जस्तो नहुन पनि सक्छ है। र गर्नुपर्ने जस्तो हामीले भनेको भन्दा पनि तपाईँले कसरी गर्नुहुन्छ त्यसमा भर पर्ने कुराहरू हुन्छ हैन। राम्रोसँग उच्चारण गर्नु भएन कि आत्तिएर गर्नुभयो कि डराएर गर्नुभयो कि हैन, त्यो हुँदैन। आफ्नै घरमा तपाईँले यो गर्न सक्नुहुनेछ। तर महाकालीको फोटो समीपमा राखेर तपाईँले चाहिँ यो औँसीको रात्रिको समय तपाईँले दिनुपर्ने हुन्छ। कतै बाहिर चाहिँ जानु पर्दैन।
हैन, आफ्नो घरमा। अब औँसीको रातमा गर्नको लागि मैले भनिहालेँ, एउटा कालो आफूले लगाउने कालो कपडा भयो, दोस्रो नम्बरमा महाकालीको राम्रो एउटा चित्र भयो, फोटो भयो, र तेस्रो नम्बरमा एउटा माला भयो हैन। यति तिनटा चिजहरू तपाईले ल्याउनु पर्ने हुन्छ। अब यति तिनटा चिज ल्याएपछि तपाईले औँसी पर्खन पर्यो हैन, जुन पाए त्यही दिन त गर्न मिलेन। र औँसी तपाईलाई थाहा छ महिनामा एक दिन मात्र आउँछ, महिनामा एक पटक मात्र औँसी आउने गर्दछ। त्यो औँसीलाई चाहिँ तपाईले अब सोध्नु पर्यो औँसी कहिले छन् भनेर, अथवा तपाईले मोबाइलमा हेर्न सक्नुहुनेछ, अथवा चाहिँ पात्रोमा हेर्न सक्नुहुन्छ, अथवा क्यालेन्डरमा हेर्न सक्नुहुन्छ हैन, कहिले औँसी आउँछ। त्यो औँसीको समय चाहिँ तपाईले पर्खेर बस्नुपर्ने हुन्छ। जब औँसी आउँछ अब त्यो दिनमा पहिला अब यो मन्त्र सुन्नुहोस् है त। ओम नमः कालिके अमुक। अब अमुक भन्ने ठाउँमा चाहिँ आफ्नो पतिको अथवा प्रेमीको नाम भन्न पर्यो है, अथवा सर र ओम नमः कालिके, अब तपाईको श्रीमानको नाम महेश हो भने महेश शीघ्रम वसाय वश्यमानय ओम क्रीम क्रीम फट स्वाहा, यो मन्त्र चाहिँ जप्न पर्यो। फेरि सुन्नुहोस्, ओम नमः कालिके आफ्नो पतिको अथवा श्री के अरे प्रेमीको नाम भन्ने, अनि शीघ्र वसाय वश्यमानय ओम क्रीम क्रीम फट स्वाहा। मैले भने शुद्ध उच्चारण हुनु पर्यो, आत्तिएर नगर्नु होला, नातिकन गर्नुपर्ने हुन्छ। ओम नमः कालिके पतिको अथवा प्रेमीको नाम भन्ने, शीघ्र वसाय वश्यमानय ओम क्रीम क्रीम फट स्वाहा। ओम नमः कालिके नाम चाहियो आफ्नो प्रेमीको अथवा पतिको, शीघ्र वसाय वश्यमानय ओम क्रीम क्रीम फट स्वाहा। यो मन्त्र महाकालीको तस्बिर अगाडि आफू बसेर तस्बिर आफ्नो अगाडि राखेर हैन, तपाईले उत्तरतर्फ तस्बिर राखेर उत्तर फर्केर तपाईले चाहिँ अगाडि महाकालीको तस्बिर राखेको ठाउँमा राखेर यो मन्त्र जप गर्नुपर्ने हुन्छ। कहिले त औँसीको रात्रिमा, तर यो आफ्नै घरमा गर्न पाइयो है, त्यही भएर कतै जान नपर्ने भएको कारणले मैले यो भनेको। र औँसीको रात्रिमा यो गर्नु पर्यो। यो मन्त्र चाहिँ तपाईले मैले अहिले एकपटक भनेको थिएँ रातभरिको समय दिनुपर्छ है भनेर। किन रातभरिको समय भनेको 10,000 पटक जप्नुपर्छ त्यो है। 10,000 पटक जप्नलाई सजिलो भने छैन। रातिदेखि बिहानसम्मको समय हुन सक्छ अथवा चाँडो भ्याउनु भयो भने चाँडो पनि हुन सक्छ। त्यस कारणले तपाईले यो मन्त्र 10,000 पटक जपिसकेपछि तपाईलाई तपाईको सम्बन्धमा सुधार हुनेछ र परिस्थिति भिन्न हुनेछ र तपाईलाई सकारात्मक प्रतिक्रिया अवश्यमेव प्राप्ति गर्न सक्नुहुनेछ र प्रयोग विधि गर्दा कुनै किसिमको हानि नोक्सानी पनि हुँदैन। यी कुरालाई चाहिँ तपाईले विचार गर्न सक्नुहुनेछ। अब केही कुराहरू बुझ्नु भएन भने तल वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। अब भने हामी स्त्रीलाई लगाउने अथवा स्त्रीलाई लगाउने मोहनी प्रयोगमा प्रवेश गर्छौँ। अब तपाईको प्रेमिका अथवा पत्नी तपाईबाट टाढिन खोजिरहेकै छन् अथवा चाहिँ पहिला सम्बन्ध राम्रो थियो अहिले आएर बिग्रिन कोसिस भयो, अब केही गरी सुधार्न सकिन्छ कि भन्ने तपाईलाई लागिरहेको छ भने यो प्रयोग विधि तपाई आफैले गर्न सक्नुहुनेछ। अब यो स्त्रीको निमित्त मात्र, पुरुषको निमित्त होइन है, स्त्रीको निमित्त मात्र गर्ने प्रयोग विधि रहेको छ। अब यो प्रयोग विधि गर्दाखेरि तपाईलाई के के चाहिन्छ भन्ने कुरा हो। यो प्रयोग विधि गर्दाखेरि तपाईले एउटा माला चाहिँ खोज्नु पर्यो र धुपको प्रयोगहरू चाहिँ तपाईले जप गर्दाखेरि धुप बाल्नु पर्ने हुन्छ। धुपको प्रयोगहरू, बाटेको धुपहरू तपाईले प्रयोग गर्नु पर्यो हैन, र चाहिँ यो प्रयोग विधि गर्न सकिन्छ। अब यो प्रयोग विधि गर्दाखेरि तपाईले चाहिँ रातिको समय नै चयन गर्नुपर्ने हुन्छ। रातिको समय तपाईले चयन गरेर चाहिँ तपाईले यो मन्त्र सुरुवात गर्नुपर्ने हुन्छ। यो प्रयोग विधि चाहिँ 21 दिनसम्म गर्नुपर्ने हुन्छ है, 21 दिनसम्म। र तपाईले प्रत्येक दिनको 2-2 घण्टा जति समय चाहिँ सहयोग दिनुपर्ने हुन्छ अथवा त्योभन्दा बढी पनि पर्न सक्छ, अब त्यो तपाईको क्षमता अनुसारमा हुन्छ है। र पहिला सुरु के चाहियो त एउटा चाहिँ माला चाहियो र एउटा धुपहरू किनेर ल्याउनु पर्यो र बस्ने उचित र शुद्ध ठाउँ हुनु पर्यो। अलिकति अशुद्ध ठाउँ भएन, अलिकति शुद्ध स्थान चाहियो, अथवा शुद्ध छैन भने त्यसलाई शुद्ध बनाएर तपाईले चाहिँ त्यसलाई लिपपोत गरेर प्रयोग गर्न पनि सक्नुभयो है। त्यसको लागि अब तपाईले चाहिँ माला लिइसकेपछि पहिला म मन्त्र बताउँछु अनि मन्त्र अनुसारको विधि हुन्छ, तपाईले कसरी गर्ने भनेर बताउँछु है। मन्त्र यस प्रकारको रहेको छ। ओम नमः कामेश्वरी मदन देश उन्नमादाय। अब आफ्नो पत्नीको अथवा श्रीमतीको नाम भन्ने है, अनि ह्रीम हर स्वाहा।
बुझ्नुभयो नि? फेरि सुन्नुहोस्, ओम नमः कामेश्वरी मदन देश उन्नमादाय। अब आफ्नो पत्नीको अथवा श्रीमतीको नाम भन्ने अनि ह्रीम हर स्वाहा। यो चाहिँ कुनै शनिबार अथवा मङ्गलबारबाट तपाईले सुरुवात गर्ने र शनिबार र मङ्गलबारबाट सुरुवात गरिसकेपछि त्यो चाहिँ 21 दिनसँग लगातार नछुटाइकन प्रत्येक दिन तपाईले यो कार्य गर्नु पर्यो। प्रत्येक दिन चाहिँ यो मन्त्र 1000 जप गर्नु पर्यो, 1000 प्रत्येक दिन। कुरो बुझ्नुभयो नि? र अमुक भन्नेको ठाउँमा आफ्नो प्रेमिकाको नाम अथवा आफ्नो पत्नीको नाम, अब नाम चाहिँ राशिको नाम भन्नु सकेसम्म, अब राशिको नाम थाहा छैन भने बोलाउने नामकै प्रयोग गर्नु, तर राशिको नामले चाहिँ बढी चाँडो प्रयोगमा आउने हुन्छ अथवा लाग्ने सम्भावना हुन्छ। त्यस कारणले प्रत्येक दिन 21 दिनसम्म प्रत्येक दिन तपाईले यो गर्नु पर्यो। ओम नमः कामेश्वरी मदन देश उन्नमादाय, आफ्नो पत्नीको अथवा प्रेमिकाको नाम भन्ने अनि ह्रीम हर स्वाहा भनेर यसरी चाहिँ तपाईले यो प्रयोग विधि गर्न सक्नुहुनेछ। यो प्रयोग विधि बेलुकामा गर्नु पर्यो। राति भइसकेपछि तपाईले 1000 मन्त्र जप गर्नु पर्यो अनि त्यसपछि जप गर्दाखेरि धूप दिइरहनु पर्यो। जप गर्न पूर्व फर्केर जप गर्नु पर्यो, धूप दिइरहनु पर्यो, हैन? धूप निभ्न भएन। जप जति दिनसम्म गर्नुहुन्छ त्यति दिनसम्म धूप बलिरहनु पर्यो। यसरी चाहिँ तपाईले यो प्रयोग विधि गर्नुभयो भने तपाईको सम्बन्ध सुधार हुन सक्दछ। र अन्य कुनै अवस्था छ भने अब प्रयोग विधि त धेरै हुन्छन्, प्रयोग विधि कुन प्रयोग विधि गर्ने भनेर कन्फ्युज हुनुभयो भने पनि हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आशा छ यो भने जसरी राम्रोसँग गर्नुभयो भने यसमा मन्त्र शुद्ध उच्चारणको विशेष ध्यान दिनुपर्नेछ र गर्ने भनेको कुराहरूलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। यो तन्त्र मन्त्रको प्रयोग विधिहरू अथवा तान्त्रिक प्रयोग विधिहरूमा एउटा कुराहरू तलमाथि हुँदाखेरि त्यसको प्रतिफल फरक हुन्छ अथवा मिल्दैन, हैन? त्यस कारणले गर्दाखेरि तपाईले यो ध्यान दिएर गर्नुपर्ने हुन्छ, किनकि एउटा नभए यो त भएन अब यत्तिकै गर्छु भनेर त्यतिले चाहिँ तपाईलाई भनेको जस्तो प्रतिफल दिन सक्दैन। यो कुरालाई चाहिँ विचार गर्न सक्नुहुनेछ। आशा छ तपाईहरूलाई यसले केही राहत हुनेछ भन्ने म अपेक्षा गर्दै तपाईहरूको माझबाट बिदा हुन्छु। नमस्ते।